साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत युट्युब च्यानलमा। र आज फेरि म तपाईहरूलाई एउटा ज्योतिष शास्त्र सम्बन्धित एउटा भिडियो बनाउँदैछु। तर यो भिडियो चाहिँ एकजना विशेष राजनीतिक पात्रको हुनेछ र अहिले नेपालको राजनीतिक वातावरण परिदृश्य एकदमै तातेको छ। गणतन्त्र स्थापना भएको 17 वर्ष पछाडि नेपालमा पुनः एकचोटि राजाको विषयमा, राज संस्थाको विषयमा ठुलो बहस चलेको छ र जनताको बीचमा चाहिँ ठुलो माग बढेको छ राजाको, राज संस्थाको। सडकमा त्यो खालको जनताको ठुलो उपस्थितिले पनि अहिले राज संस्थाको विषयले नेपालको राजनीतिमा ठुलो हलचल पैदा गरेको छ र अहिलेको गणतन्त्र नेपालको सत्ता र गणतन्त्र नेपालका राजनीतिक दलहरू र तिनका नेताहरूलाई ठुलो एउटा आतङ्क सिर्जना गरेको छ। र यो राजनीतिक उथलपुथलको खबरले, यो हलचलको खबरले हाम्रो छिमेकी देश भारतमा ठुलो हलचल पैदा भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा नेपालको राजाको अहिलेको जुन चाहिँ क्रियाकलाप छ, उहाँलाई चाहिँ एयरपोर्टमा स्वागत गर्न जाने हजारौँ मान्छेहरूको ठुलो भिडको विषयमा चर्चा परिचर्चा भइरहेको छ। उहाँको चाहिँ पश्चिम नेपालको झन्डै एक महिना लामो भ्रमण, मठ मन्दिरको पूजाको विषयमा पनि ठुलो चाहिँ एउटा चर्चा परिचर्चा छ। उहाँले फागुन 6 गते राति प्रजातन्त्र दिवसको उपलक्ष्यमा दिनुभएको भिडियो सन्देशले जुन वातावरण अहिले नेपालमा सिर्जना गरेको छ, त्यो विषयलाई लिएर नेपालको राजनीतिक परिदृश्यमा केही परिवर्तन भएको देखिन्छ र यसले गणतन्त्रबाट, अहिलेको व्यवस्थाबाट निराश भएका नेपाली जनता, युवा युवतीमा एउटा फरक किसिमको चाहना र उत्कट अभिलाषा यो व्यवस्थाबाट, यो कुव्यवस्था भनेर चाहिँ उनीहरूले भनिरहेका छन्। महँगी, भ्रष्टाचार, विदेश पलायन जस्ता विषयहरूबाट आजित भएका नेपाली जनताले चाहिँ राजाको जुन चाहिँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा आएको भिडियो सन्देश छ त्यसलाई स्वागत गरेको देखिन्छ। र राजाले त्यसमा स्पष्टत अब देश बचाउने हो भने, राष्ट्रियता बचाउने हो भने बेला आइसकेको छ, त्यसको लागि म तयार छु र मलाई साथ दिनुहोस् सबैले भन्ने भिडियो सन्देश जब आयो, त्यसले नेपालमा अहिले एउटा उथलपुथलकारी राजनीतिक वातावरण बनिसकेको छ। र अस्ति फागुन 25 गते जब पश्चिम नेपालको झन्डै एक महिना लामो भ्रमणपछि उहाँ चाहिँ काठमाडौँ फर्किनुभयो, त्यो बेलामा उहाँलाई स्वागत गर्न जाने मान्छेहरूको जुन भिड थियो त्यो एकदमै उल्लेख्य मात्रामा थियो। त्यो स्वागत होइन कि त्यो एउटा चाहिँ ठुलो आन्दोलनको लागि जम्मा भएको भिड हो कि भन्ने जस्तो लाग्थ्यो। त्यसमा म आफै पनि सहभागी भएर अवलोकन गरेको हुनाले मैले पनि त्यो लाखभन्दा माथिको चाहिँ आकलन गरेँ र धेरै विश्लेषकहरूले, सञ्चार माध्यमहरूले पनि 80,000 भन्दा माथि, लाखको आसपासमा चाहिँ त्यो जनताको उपस्थितिलाई लिएको देखिन्छ। र यस्तो एकजना नेपालको राजनीतिक इतिहासमा झन्डै आधुनिक नेपालमा 250 वर्षको शाह राजवंशको चाहिँ राजनीतिक इतिहास देखिन्छ। तर झन्डै 17 वर्ष अगाडि नेपालबाट चाहिँ राज संस्थाको विदा गरिएको थियो। तर आज फेरि राज संस्थाको कुरा हुनु र नेपालको राजनीतिक इतिहासमा, राजाहरूको इतिहासमा पनि अहिलेको राजा ज्ञानेन्द्र शाहको जीवन चाहिँ अलिक फरक किसिमको, अलिक चाहिँ राजनीतिक उथलपुथलमा चाहिँ उहाँको व्यक्तित्व र उहाँको उपस्थितिलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्ने हुन्छ भन्ने मेरो मान्यता हो। र ज्योतिष शास्त्रले पनि हाम्रो सामान्य आँखाले, सामान्य दृष्टिकोणले नदेखेको कुराहरू ज्योतिष शास्त्रले देख्छ, दर्शाउँछ। त्यसैले त यो अद्भुत एउटा दर्शन हो, अद्भुत एउटा विज्ञान हो भनेर हामी भन्छौँ।
ज्योतिषशास्त्रीय मान्यताबाट उहाँको जन्म कुण्डलीको अध्ययन गर्नको लागि, विश्लेषण गर्नको लागि आज म तपाईहरुको बीचमा उपस्थित भएको छु। उहाँको जन्ममितिहरू मैले भन्दिनँ, तर उहाँको जुन चाहिँ जन्मोत्सव मनाइन्छ त्यसलाई चाहिँ आधार मानेर पनि र मैले उहाँको नजिकमा रहेका विभिन्न विद्वान पण्डितहरूको चाहिँ सञ्चार माध्यमहरूमा आएको जन्मकुण्डली विश्लेषणको आधारमा मैले एउटा कुण्डली बनाएको छु र यो नै सठिक हो र यो नै एक्ज्याक्ट कुण्डली हो भनेर म दाबी गर्छु। र हुन त उहाँको विषयमा ठ्याक्कै कसैले पनि त्यस्तो भिडियो चाहिँ बनाएको छैन जन्मकुण्डलीको बारेमा, तर डाक्टर जगमान गुरुङले उहाँको जन्मकुण्डलीको बारेमा धेरै कुराहरू बाहिर ल्याइसक्नु भएको छ। त्यो पनि एउटा आधार हो र जन्मोत्सवको चाहिँ उहाँको मितिलाई पनि आधार बनाउँदाखेरि त्यो नै हुन जाँदो रहेछ। यहाँ म्याचिङ गर्दाखेरि त्यो मिल्छ सबै कुराहरू। उहाँको सोमबार जन्म भएको छ, कृष्ण चतुर्थी चाहिँ उहाँको तिथि छ। आयुष्मान योगमा उहाँ जन्मिनु भएको छ। शतभिषा चाहिँ उहाँको नक्षत्र छ। उत्तर भाद्रपद नक्षत्र चाहिँ उहाँको लग्न नक्षत्र छ। यसमा अब सरस्वती, यो चाहिँ एउटा ज्योतिष शास्त्र चाहिँ एउटा भयङ्कर ठुलो महान दर्शन हो। यसले सम्पूर्ण संसारको सम्पूर्ण कुराहरूको व्याख्या विवेचना गर्न सक्छ र देख्न सक्छ भनेर यसले चाहिँ भूत, वर्तमान र भविष्य देख्न सक्छ भन्ने कुरा चाहिँ सबैले बुझेको हुनुपर्छ। अब म उहाँको जन्मकुण्डलीको सरस्वती व्याख्या गर्नतिर लाग्छु। उहाँको राशि चाहिँ कुम्भ राशि छ। कुम्भ राशिको बारेमा थोरै बताउँ। कुम्भ राशि भनेको चाहिँ एउटा अद्भुत, एउटा गहिराईमा जाने र एउटा दार्शनिक राशि हो। कुम्भ भनेको चाहिँ एउटा कलश, एउटा घडा, यस्तो एउटा घडा हुन्छ, यो कलशको रूपमा हुन्छ। यो घडा चाहिँ अमृतको घडा भनेर भनिन्छ खास गरेर। यसभित्र चाहिँ ज्ञानको सागर हुन्छ पनि भनिन्छ। यो अध्ययन अनुसन्धानको लागि पनि यो विशेष महत्त्वको राशिको रूपमा कुम्भ राशिलाई लिन सकिन्छ। र यो चाहिँ शनिको मूल त्रिकोण राशि हो। यो चाहिँ एकदम दूरदर्शी पनि हुन्छ यस्तो राशिहरू भनेर भनिन्छ। र संसारमा जे जति चाहिँ महान व्यक्तिहरू छन् तिनीहरूको चाहिँ अधिकांशको कुम्भ राशि या कुम्भ लग्नमा जन्म भएको पाइन्छ। र यस्ता राशिका मान्छेहरू निकै सङ्घर्षशील र निकै ठुल्ठुला उतार चढावहरूबाट गुज्रेर महान व्यक्ति बनेका हुन्छन् र इतिहासमा ठुल्ठुला इतिहासको रचना गर्ने व्यक्तित्वहरू कुम्भ राशि या कुम्भ लग्नमा जन्मेका हुन्छन्। त्यो हामीले चाहिँ जन्मकुण्डली अध्ययनको क्रममा पाएका छौँ। यो भयो उहाँको राशिको विषयमा। अब म उहाँको लग्नतर्फ जान चाहन्छु। उहाँको चाहिँ मीन लग्न छ। मीन लग्न भनेको चाहिँ उहाँको व्यक्तित्व, खास गरेर व्यक्तित्वको चाहिँ व्याख्या चाहिँ लग्नले गर्ने गरिन्छ ज्योतिषशास्त्रमा। मीन लग्नको मान्छे खास गरी कस्तो हुन्छ भन्दाखेरि एकान्त प्रिय हुन्छन्, शान्त प्रिय हुन्छन्, उनीहरू शान्तिप्रिय हुन्छ। खास गरी यस्ता मान्छेहरू एकदमै कल्पनाशील हुन्छन्, गहिराईमा गएर कल्पनामा डुब्ने खालका हुन्छन्, हैन, एकान्तमा बस्न रुचाउने हुन्छन्, अलिकति आध्यात्मिक र धार्मिक किसिमका हुन्छन् यस्ता मान्छेहरू, निकै ज्ञानी हुन्छन् यस्ता मान्छेहरू। किनभने यो जल राशि हो, एकदमै सेन्सिटिभ राशि पनि हो यो। मीन भनेको चाहिँ दुईवटा माछाहरू चाहिँ एक अर्काको अपोजिटपट्टि टाउको पारेका मीन भनेको चाहिँ माछा, दुईवटा माछाहरूको एउटा सङ्केतले बनेको हुन्छ मीन राशि। त्यस कारणले यो दुईतर्फी दोहोरो चरित्रको राशि पनि हो, दुई स्वभाव राशि भनिन्छ मीन राशिलाई। र यो राशिको मालिक चाहिँ बृहस्पति ग्रह हो। अब उहाँको लग्नको ग्रह बृहस्पति कहाँ गएर बसेको छ भन्दाखेरि अष्टम घरमा गएर बसेको छ। मीन राशिको मालिक बृहस्पति हुन्छ। बृहस्पति देवताहरूको गुरु हो। यो चाहिँ बृहत्तर सोचको मालिक पनि हो। बृहस्पति भनेको धनको मालिक पनि हो, ज्ञानको मालिक पनि हो, अध्यात्मको मालिक पनि हो बृहस्पति भनेको, सन्तानको मालिक पनि हो। र ग्रहको मण्डलमा बृहस्पतिलाई मन्त्रीको रूपमा लिइन्छ र यो बृहस्पति चाहिँ अष्टम घरमा गएको छ। अष्टम घरले चाहिँ कष्ट चाहिँ दिन्छ। हेर्नुहोस्, जब लग्नको ग्रह अष्टममा जान्छ त्यसले कष्ट दिन्छ भनेर भनिन्छ। कष्टकारी हुन्छ, उथलपुथल हुन्छ जीवनमा भनिन्छ। तर अष्टम घर चाहिँ आफैमा फेरि एकदमै गहिरो खोजको गहिरो खोज र अनुसन्धानको घर पनि हो। यो मृत्युको घर मात्र होइन, यो गहिराईको घर पनि हो, कोठा पनि हो भनेर भनिन्छ ज्योतिष शास्त्रमा। बृहस्पति जस्तो गुरु ग्रह, ज्ञानको कारक ग्रह अष्टममा जानु के हुन्छ भन्दाखेरि महाज्ञानी बनाउने हुन्छ। यस्तो ग्रहले अष्टममा जाँदाखेरि महाआध्यात्मिक, महाधार्मिक पनि बनाउने हुन्छ। त्यसमाथि उहाँको बृहस्पति ग्रह जुन चाहिँ लग्नको मालिक हो, त्यो ग्रह चाहिँ अर्को गुरु ग्रह शुक्र, दैत्य गुरु शुक्रको राशि तुला राशिमा बसेको छ। यसले पनि अद्भुत बनाउँछ मान्छेलाई चाहिँ भौतिक प्रगति, उन्नति, मौज मस्ती, भौतिक क्षेत्रमा पनि यसले चाहिँ ठुलो आकर्षण गराइदिन्छ। भौतिक प्रगतिको उन्नतिको लागि पनि यस्ता मान्छेहरू एकदमै अगाडि बढ्ने खालका हुन्छन्। र शुक्र ग्रह आफैमा चाहिँ यो चाहिँ अमृतको खोज गर्ने हैन, शुक्राचार्य आफैमा अमृतको मृत सञ्जीवनी चाहिँ प्राप्त गर्ने चाहिँ ग्रहको घर हो यो तुला राशि भनेको। अब यो अद्भुत योग परेको छ। अष्टम घरमा बस्नु, मैले भनिहालेँ, यो गहिराईको राशि, ज्ञानको राशि, मृत्युको पनि राशि हो यो। ठुलो सङ्कट, उथलपुथल हुन्छ यस्ता व्यक्तिको जीवनमा, स्वास्थ्य समस्यादेखि लिएर राजनीतिक घटनाक्रमहरू हुन पनि उहाँको ठ्याक्कै यो कुण्डलीले पनि बताइरहेको छ कि उहाँ चाहिँ बाल्यकालमै 2.5 वर्षको उमेरमै झन्डै 2.5 वर्ष 2 वर्षको उमेरमा उहाँ चाहिँ नेपालको राजगद्दीमा बस्नुभयो। जुन बेला चाहिँ नेपालमा एकदमै जहानिया राणा शासन थियो, त्यतिखेरका प्रधानमन्त्रीले जब उहाँको हजुरबुवा राजा त्रिभुवन चाहिँ राणाहरूको विरुद्धमा विद्रोह गरेर राणा शासन फाल्नको लागि त्यतिखेर चाहिँ काङ्ग्रेस र विभिन्न प्रजा परिषद भन्ने सङ्गठनहरूले नेपालमा राणाको विरुद्धमा आन्दोलन सुरु गरिसकेको थियो। जनतासँग मिलेर, दलहरूसँग मिलेर राणाहरूलाई फाल्नुपर्छ भनेर राजा त्रिभुवनले जसरी चाहिँ विद्रोह गर्नुभयो राणाहरूको विरुद्धमा, र उहाँ चाहिँ भारतीय दूतावासमा शरण लिनुभयो। त्यस पछाडि उहाँ चाहिँ भारत जानुभयो। त्यस पछाडि नेपालको राजगद्दी खाली भयो। राजगद्दी बिना, राजा बिना चाहिँ शासन चलाउन राणाहरूलाई गाह्रो भएपछि उहाँले चाहिँ वंश खोज्दाखेरि राजा, अहिलेको राजा ज्ञानेन्द्र, त्यतिखेरको चाहिँ राजाको नाति मात्र नेपालमा भेटियो। उहाँ चाहिँ राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो। उहाँ चाहिँ 2.5 वर्षको उमेरमै नेपालको राजगद्दीमा बस्नुभएको थियो। मिति चाहिँ मैले थाहा पाएसम्म 2007 कार्तिक 22 गते भनेर भनिएको छ क्यारे। त्यस्तो छ। अष्टम घरमा बसेको बृहस्पतिले चाहिँ त्यो खालको उथलपुथल गराउँछ जिन्दगीमा। र बृहस्पति बक्री पनि छ। बक्री हुनु भनेको चाहिँ शुभ ग्रह बक्री हुँदाखेरि अत्यन्त शुभ फल दिन्छ र पाप ग्रह बक्री हुँदा अत्यन्त पाप फल दिन्छ भनिएको छ ज्योतिषशास्त्रमा। बक्री भनेको एक प्रकारले उल्टो पनि हो फेरि, हैन, उल्टो पनि हुन्छ। उहाँलाई चाहिँ मृत्यु जस्तो अवस्था प्राप्त भयो। राजा 2.5 वर्षको बच्चालाई जबरजस्त राजगद्दीमा राख्दाखेरि त्यो त उहाँलाई कुनै ज्ञान थिएन। उहाँलाई चाहिँ मृत्यु दण्ड जस्तो पनि हो त्यो एक प्रकारले, हैन। उहाँलाई चाहिँ प्रेसर हो, उहाँको हजुरबुवालाई, उहाँको बुवालाई चाहिँ राज परिवारलाई ठुलो प्रेसर हो त्यो, त्यत्रो बच्चालाई गद्दीमा राख्नु भनेको चाहिँ त्यो जबरजस्ती एउटा चाहिँ राणाहरूले गरेको थियो। यत्रो बच्चालाई केही थाहा हुँदैन, तैपनि उहाँ चाहिँ राजगद्दीमा बस्नुभयो। त्यो बक्री बृहस्पतिको कारणले, अष्टममा बसेको कारणले भएको ज्योतिष दर्शनले त्यसलाई स्पष्ट पारेकै छ। र बक्री ग्रह भनेको पृथ्वीको एकदम नजिक हुन्छ। उहाँ जन्मिँदाखेरि बृहस्पति एकदम नजिक आइपुगेको थियो पृथ्वीको। यसले पनि उहाँको जीवनमा चाहिँ ठुलो प्रभाव पार्ने देखिन्छ। निकै शक्तिशाली छ बृहस्पति अष्टममा बसे पनि। यसले चाहिँ एकदमै उल्टो फल दिएको उहाँलाई। जब देशमा सङ्कट आउँछ, जब उहाँको परिवारमा सङ्कट आउँछ र परिवारमा सङ्कट लिएर आउँछ, त्यस पछाडि उहाँको उपस्थितिलाई चाहिँ यो बृहस्पति ग्रहले खडा गरिदिन्छ, उहाँलाई चाहिँ उपस्थित गराइदिन्छ। त्यो सङ्कट टार्नको लागि नै राजा ज्ञानेन्द्रको जन्म भएको हो भनेर चाहिँ यो कुण्डलीबाट भन्न सकिन्छ। किनभने मृत्युतुल्य कष्ट पनि हुन्छ अष्टम घरमा बसेको लग्नेशले त्यो पनि सङ्केत गर्छ। र परिस्थितिलाई फेरि अनुकूल बनाउने काम पनि मृत्यु जितेर नै हुन्छ, हैन। जसले मृत्युलाई जित्न सक्छ, साहस गर्छ, उसले मात्र परिस्थितिलाई अनुकूल बनाउन सक्छ। र तुला राशि भनेको चाहिँ सन्तुलनको राशि हो, तुलो हो। यसले चाहिँ सन्तुलनको काम पनि गर्छ र उहाँ चाहिँ एकदमै सन्तुलित व्यक्तित्वको धनी पनि हुनुहुन्छ। र उहाँ चाहिँ गुरुको पनि गुरु, हैन। उहाँको लग्नेश बृहस्पति आफै गुरु हो र गुरुकै घरमा गएर अष्टममा बस्नको कारणले उहाँ चाहिँ धेरै ज्ञानी, धेरै नै चाहिँ एकदमै बृहत्तर सोच भएको मान्छेको रूपमा रहनु भएको छ। उहाँको व्यक्तित्व त्यो छ। त्यसकारणले यो लग्नेशको चाहिँ महत्त्व यसरी दर्शाउन सकिन्छ। अब त्यस पछाडि अब अष्टम घरको ग्रह, लग्नको ग्रह अष्टममा गएर बस्यो। अष्टम घरको ग्रह शुक्र, तुलाको मालिक शुक्र ग्रह कहाँ गएर बसेको छ भन्दाखेरि चौथो घरमा आएर बसेको छ, जो चाहिँ सुखको घर हो, जनताको घर हो, जुन चाहिँ बुधको राशिमा मिथुन राशिमा आएर बसेको छ। भनेपछि यो अष्टम घरको ग्रह जब तेस्रो घरमा आएर बस्यो, चौथो घरमा आएर बस्यो, सुखमा आएर बस्यो नि, अब त्यसले सुखलाई बिगारिदिन्छ। त्यहाँ हेर्नुहोस् है, हैन, जनताको घरलाई बिगारिदिन्छ, सुखलाई बिगारिदिन्छ। तर कसरी चाहिँ राम्रो हुन्छ, जनताले कसरी उहाँलाई चाहिरहेको छ भन्दाखेरि त्यो मित्रको घरमा बसेको छ, उहाँको चाहिँ सुख बिग्रिन्छ, उहाँको सुख चाहिँ बिग्रिन्छ, किनभने उहाँको सुख चाहिँ अष्टमका आएको हुनाले बिग्रिने भयो। तर जनतालाई चाहिँ सुख हुने भयो, किनभने जनताको घरमा चाहिँ बुधको राशि छ, उहाँ शुक्रको चाहिँ मित्र राशि हो, बुधको राशिमा आएर बसेको छ। सँगै सूर्य ग्रह पनि छ। सूर्य ग्रह भनेको चाहिँ राजकाज गर्ने ग्रह हो, राजा हो आफै है। अनि सूर्य चाहिँ कहाँको ग्रह हो त, कहाँको मालिक हो भन्दाखेरि छैटौँ घरको मालिक हो, शत्रुको, ऋणको, रोगको घरको मालिक सूर्य राजा आफै चाहिँ चौथो घरमा आएर बसेको छ। यहाँ एउटा अद्भुत योग बनेको छ, विपरीत राजयोग। अब यो विपरीत राजयोग त भन्नु मिलेन, तर कसरी विपरीत राजयोग भन्दाखेरि षष्ठम घरको मालिक र अष्टम घरको मालिक सूर्य र शुक्र जब चौथो घरमा आएर बस्यो, जनताको घरमा आएर बस्यो, यसले चाहिँ शत्रुबाट र मृत्युबाट चाहिँ उहाँको राजनीतिक यात्रा अगाडि बढ्छ। हेर्नुहोस् है, शत्रुहरूको कारणले उहाँलाई फाइदा हुने देखिन्छ, शत्रुहरूको कारणले जनता चाहिँ उहाँको पक्षमा आउने देखिन्छ, किनभने जनताको घरमा बसेको छ सूर्य, हैन। अष्टम मृत्युको घरको ग्रह, तेस्रो पराक्रमको घरको ग्रह शुक्र चौथोमा बसेको छ। पराक्रम गर्नको लागि उहाँलाई जनताको लागि पराक्रम गर्नको लागि मृत्युलाई सहनको लागि पनि तयार हुने खालको चाहिँ वातावरण शुक्रले चौथो घरमा, जनताको घरमा, सुखको घरमा बसेर चाहिँ बनाइदिएको छ। साथै सूर्यसँग, राज कारक ग्रह सूर्यसँग बसेर त्यो खालको योग बनाएको छ। यो चाहिँ एकदम बिल्कुलै विपरीत परिस्थितिमा शत्रुहरूले घेर्दा घेर्दै मृत्युतुल्य कष्ट हुँदा हुँदै पनि उहाँलाई चाहिँ सुख प्राप्त हुने, किनभने सुख घरमा बसेको छ शुक्र र सूर्य। अब राजनीतिक लाभ लिनुको लागि उहाँले चाहिँ ठुलो चुनौती लिनुपर्ने हुन्छ, किनभने षष्ठमको घरको ग्रह शत्रु घरको ग्रह सूर्य, अष्टमको घरको ग्रह शुक्र चौथो घरमा बसेपछि र सत्ताको घरमा, दशौँ घरमा जुन चाहिँ सत्ताको गद्दीको घरमा चाहिँ शुक्र र सूर्यले हेरेको कारणले हेर्नुहोस् है, तेस्रो घरको, छैटौँ घरको र अष्टम घरको मालिक सूर्य र शुक्र चौथो घरमा बस्दाखेरि शत्रुहरू मृत्युबाट चाहिँ एकदमै उहाँलाई भयको साथसाथमा तिनीहरूको चाहिँ सबै कुराको सम्मिश्रणबाट उहाँले चाहिँ एउटा विपरीत परिस्थितिमा, प्रतिकूल परिस्थितिमा राज्य सत्ता सम्हाल्नु पर्ने अवस्था आउने देखिएको छ। र त्यो चाहिँ बाल्यकालमा पनि उहाँलाई परेको थियो। यो कुण्डलीले स्पष्ट बताइरहेको छ, स्पष्ट दर्शन गरेको छ कि यो सूर्य र शुक्रको योगले उहाँको जीवनमा राजनीतिक उथलपुथल, उहाँले दरबार हत्याकाण्ड उहाँले देख्नु पर्यो, हैन। त्यो एउटा परिवारमा मचिएको एउटा चाहिँ हत्याकाण्ड, उहाँको दाइको सिङ्गो राज परिवारको हत्याकाण्ड हुँदाखेरि पनि उहाँले चाहिँ यो गद्दी सम्हाल्नु परेको अवस्था थियो। त्यस कारणले यो विपरीत राजयोगहरू जब केन्द्रमा बन्छ नि, षष्ठम अष्टमको खास गरी यो त एकदमै खराब खराब घरको चाहिँ राजयोग केन्द्रमा बनेको छ, जनता घरमा बसेर चाहिँ गद्दीलाई हेरिरहेको छ। अब जनताले उहाँलाई चाहिँ विपरीत परिस्थितिमा राजा मान्नुपर्ने अवस्था चाहिँ हुन्छ। हेर्नु है, उहाँको आवश्यकता पर्नुको चाहिँ खास कारण चाहिँ यो हो। अब त्यस पछाडि अब यसलाई केले देखाएको छ त भन्दाखेरि अर्को अद्भुत कुरो चाहिँ चौथो घरमा बसेको सूर्य र शुक्रलाई जुनले चाहिँ सत्तामा हेरेको छ, गद्दीलाई हेरेको छ, जनता घरमा बसेको छ, त्यो सूर्य र शुक्र दुईटैलाई बृहस्पतिले हेरेको छ। यसलाई चाहिँ पाँचौँ दृष्टि बक्री भएको हुनाले पाँचौँ दृष्टिले बृहस्पतिले चाहिँ सूर्य र शुक्रलाई हेरेर एकदम मजबुत बनाएको छ। हेर्नुहोस् हैन, लग्नेशले हेरेको छ, लग्नेश अति शुभ ग्रह हुन्छ, लग्नेशले सूर्य र शुक्रलाई हेरेर अत्यन्तै मजबुत बनाएको छ, अमृतमय बनाएको छ र यो चाहिँ फल पूर्ण प्राप्ति हुने देखाएको छ। यो बारम्बार किन बक्री ग्रह छ नि त उहाँको, हैन, बृहस्पति आफैमा बक्री छ, विपरीत परिस्थितिमा उहाँलाई चाहिँ सुख सुविधा राजगद्दी प्राप्त हुने देखाउँछ। जब शत्रुहरूले उहाँलाई घेर्छन्, जब देशको परिस्थिति विकराल बन्छ, विपरीत बन्छ, प्रतिकूल बन्छ, त्यतिखेर चाहिँ उहाँलाई यो परिस्थिति चाहिँ त्यस्तो हुन्छ कि उहाँको पक्षमा राज्य सत्ता हात लाग्ने खालको चाहिँ यो बृहस्पतिले सूर्य र शुक्रलाई हेरेर त्यो देखाइरहेको छ। र अब त्यस पछाडि दोस्रो घरको मङ्गल, दोस्रो घरको मालिक मङ्गल हो। मङ्गल तेस्रो घरमा बसेको छ, पराक्रमको घरमा बसेको छ। उहाँ धेरै पराक्रमी हुनुहुन्छ हैन, जेसुकै गर्न पनि तयार, दुस्साहस गर्नको लागि उहाँ तयार हुने एउटा चाहिँ व्यक्तित्वको रूपमा हेर्न सकिन्छ। किनभने तेस्रो घरमा बसेको मङ्गल मात्र छैन कि राहु पनि त्यहीँ छ। राहु र मङ्गल जब तेस्रो घरमा बस्यो उहाँलाई अत्यन्त दुस्साहसी बनाइदिन्छ। जस्तोसुकै कदम चाल्नको लागि पनि उहाँ पछि नपर्ने व्यक्तित्वको रूपमा तेस्रो घरमा पराक्रमको घरमा बसेको मङ्गल र राहुले त्यो देखाइरहेको छ। हुन त मङ्गल र राहुलाई यो अङ्गारक योग भनिन्छ ज्योतिषशास्त्रमा, एउटा अङ्गारक योग हो, तर यो पराक्रमको घरमा बसेको हुनाले उहाँलाई एकदम फाइदा छ। र यसले चाहिँ खास गरी उहाँको वंशनाश, दाजुभाइको नाश हुनुको खास कारण चाहिँ यो नै हो हैन। उहाँले मारेको भनेर धेरैले विरोधीहरूले भने पनि उहाँको कुण्डलीमै हैन दाजुभाइको नाश हुने खालको, दाजुभाइ नहुने खालको कुण्डली छ। हेर्नुहोस् है, तेस्रो घर भनेको दाजुभाइको घर हो, मङ्गल आफै दाजुभाइको कारक ग्रह हो हैन। त्यसमा राहु र मङ्गल जस्तो अङ्गारक योग बनेर तेस्रो घरमा बसेको हुनाले उहाँलाई दाजुभाइको चाहिँ सुख प्राप्त हुँदैन भनेर चाहिँ ज्योतिषशास्त्रले भन्छ। अब त्यस पछाडि अब तेस्रो घरको मालिक शुक्र चौथोमा बसिहाल्यो, पराक्रम नगरिकन उहाँलाई सुख प्राप्त हुँदैन, त्यस कारणले आँट गर्नुपर्ने देखियो, साहस गर्नुपर्ने देखियो र सत्ता प्राप्त गर्नुको लागि त्यो आँट गर्नुपर्ने देखिन्छ र त्यो आँट गर्ने देखिन्छ। र मङ्गल चाहिँ भाग्यको पनि कारक हो, दोस्रो घरको धनको मात्र कारक होइन। उहाँको चाहिँ मङ्गल दोस्रो घरको परिवारको पनि हो र भाग्यको पनि मालिक हो मङ्गल। र तेस्रो घरमा बसेर भाग्यलाई एकदम स्पष्ट सप्तम दृष्टिले हेरिरहेको हुनाले भाग्य पनि धेरै मजबुत छ उहाँको, धन सम्पत्तिको कुनै चाहिँ कमी छैन, अथाह धन सम्पत्ति छ। तेस्रो घरको मङ्गलले चाहिँ त्यो खालको फल दिइरहेको छ। र तेस्रो घरको मङ्गलले छैटौँ घरमा हेरेको हुनाले शत्रुनाशक योग पनि छ उहाँको हैन। त्यस पछाडि सप्तम घरको सप्तम दृष्टिले भाग्यमा हेऱ्यो, अष्टम दृष्टिले कर्ममा हेऱ्यो, सत्तामा हेऱ्यो भनेपछि अब यो भाग्यको मालिक र धनको मालिकले सत्तामा हेऱ्यो, हेर्नुहोस् है, अर्को एउटा चाहिँ महत्त्वपूर्ण योग यहाँ बनेको देखिन्छ। सूर्य र शुक्रले चौथो घरमा बसेर सत्तामा, गद्दीमा, राज्य सत्तामा हेरिरहेको छ भने त्यो चाहिँ विपरीत परिस्थितिमा हुने योग हो भने यतापट्टि मङ्गलले पनि हैन धनको कारक र भाग्यको कारक मङ्गलले तेस्रो घरमा पराक्रम भएर षष्ठममा हेरेर शत्रुनाश गर्यो, भाग्यमा आफ्नै घरमा हेरेर भाग्य वृद्धि गर्यो र अष्टम दृष्टिले तपाईको सत्तामा हेरेर सत्ता प्राप्तिको योग दिलायो। हेर्नुहोस् है, अब सूर्यले पनि सत्तामा हेऱ्यो, मङ्गलले पनि सत्तामा हेऱ्यो र शुक्रले पनि सत्तामा हेरिरहेको छ। त्यस कारणले तीन तीनवटा ग्रह, खास गरी भाग्येशले सत्तामा हेर्नुलाई, त्यो पनि मित्रको घरमा हैन, दशौं घरमा चाहिँ उहाँको धनुराशि छ, धनुराशिमा मङ्गलले हेर्नु पनि राम्रो हो, सूर्यले हेर्नु पनि राम्रो हो, शुक्रलाई पनि नेगेटिभ मानिँदैन, तर विपरीत चाहिँ हुन्छ, विपरीत परिस्थितिमा चाहिँ त्यो हुने हो, परिस्थिति त्यो खालको बन्छ। अनि यो तीन तीनवटा ग्रहले सत्तामा हेर्दाखेरि एउटा ठुलो राज्य सत्ताको योग उहाँको कुण्डलीमा बारम्बार देखिन्छ। र किन घुमिफिरी एकचोटि भयो, दुईचोटि भयो, तीनचोटि राजा हुने खालको चाहिँ योग किन बन्छ भन्दाखेरि उहाँको कुण्डलीमा दुईवटा विशेष ग्रहहरू वक्री छन् हैन। लग्नेश वक्री आफै अघि मैले भनिहालेँ बृहस्पति छ, त्यो अष्टम घरमा बसेको छ। त्यस पछाडि अब चौथो घरको ग्रह बुध, चौथो र सप्तम घरको ग्रह बुध ग्रह उहाँको पञ्चम घरमा बसेर राजयोग बनाइरहेको छ। हेर्नुहोस् है, अब पञ्चम घर भनेको सन्तानको घर हो, बुद्धिको घर हो, प्रेमको घर हो, कलाको घर हो। उहाँ निकै चाहिँ साहित्यकार, ठुलो साहित्यकार पनि हुनुहुन्छ, उहाँ राम्रो शब्दहरू लेख्नुहुन्छ, निकै भावुक पनि हुनुहुन्छ उहाँ। भनेपछि पञ्चम घरमा बसेको बुध र शनि, शनि भनेको चाहिँ आएको र व्यय घरको, व्ययको घरको 11औं र 12औं घरको मालिक शनि हो भने चौथो र सप्तम घरको मालिक बुध हो। यो दुईटा ग्रह मित्र ग्रहहरू एकअर्का बीचमै मित्रता राख्छ यिनीहरूले। बुध पनि वक्री छ फेरि हेर्नुहोस् है, जब बुध वक्री हुन्छ अत्यन्त शुभ हुन्छ। बुध भनेको इन्टेलिजेन्ट ग्रह हो, बुद्धिकारक ग्रह हो, लजिकल ग्रह हो हैन, व्यापारको कारक हो। अनि बुद्धिको कारक ग्रह बुद्धिकै घरमा बस्नु, त्यो पनि वक्री हुनु भनेको चाहिँ यो अद्भुत खालको बुद्धि भएको मान्छे हो हैन। जस्तोसुकै परिस्थितिलाई पनि चाहिँ तुरुन्त आकलन गर्न सक्ने, तुरुन्त डिसिजन गर्न सक्ने, परिस्थितिको आकलन गर्न सक्ने खालको कारक योग चाहिँ बुध ग्रहले बनाएको छ। आफैमा यो राजयोग कारक, किनभने केन्द्रको ग्रह बुध त्रिकोणमा बसेको छ र आएको ग्रह व्ययको घरको मालिकसँग, शनिसँग, मित्र ग्रहसँग चाहिँ योग बनाएर पञ्चम घरमा बसेको छ। यसले दूर दृष्टि पनि दिन्छ र तत्कालै चाहिँ गर्न पर्ने निर्णयहरू पनि गर्न सक्ने क्षमता यसले दिन्छ। बुध ग्रह पनि वक्री छ, अस्त पनि छ। बुध ग्रह अस्त पनि छ र वक्री पनि छ। त्यस कारणले उहाँलाई अस्त भएको कारणले खासै दोष लाग्दैन बुध ग्रहलाई, त्यो पनि मित्रसँग बसेको छ र चन्द्रमाको राशिमा बसेको छ। क्विक डिसिजनहरू गर्नको लागि उहाँलाई एकदम सहज हुन्छ यसले, हैन, सहजता दिएको छ। र अर्को विशेष कुरो के छ भन्दाखेरि बुद्धिको कारक, कूटनीतिको कारक ग्रह भनेको राहु हो, त्यो तेस्रो घरमा बसेर एकदमै कूटनीति दिइ नै रहेको छ। र अर्को बुद्धिको कारक ग्रह बुध भएको हुनाले र बुधले चाहिँ चन्द्रमाको घरमा बसेको छ, शनिसँग बसेको छ, भयङ्कर कूटनीतिक हुन्छ यस्ता मान्छेहरू, हैन, शनिसँग बसेको छ। र त्यसमा पनि के छ भन्दाखेरि 12औं घर भनेको चन्द्रमा बसेको छ शनिको घरमा, कुम्भ राशिमा बसेको छ चन्द्रमा 12औं घरमा, र चन्द्रमा र बुधले घर साटेको छ, हैन, शनि र तपाईको चन्द्रमाले घर साटेको छ। हेर्नुहोस् है, हैन, कुम्भ राशिमा चन्द्रमा बसेको छ, कर्कट राशिमा शनि बसेको छ। भनेपछि यहाँ शनि विदेशको कारक ग्रह, आयको कारक ग्रह शनि बुद्धिको घरमा पञ्चम घरमा बसेको छ भने पञ्चम घरको मालिक बुद्धिको कारक ग्रह चाहिँ, बुद्धिको मालिक चाहिँ चन्द्रमा चाहिँ 12औं घरमा गएर बसेको छ, विदेशमा गएर बसेको छ। भनेपछि विदेशसँग चाहिँ विशेष सम्बन्ध राख्न सक्ने, वैदेशिक रूपमा राम्रो कूटनीति प्रवाह गर्न सक्ने, त्यो खालको ब्यालेन्स गर्न सक्ने कुण्डली उहाँको छ। किनभने शनि र चन्द्रमाले घर साटासाट गरेको छ, बुद्धिको घरको र विदेशको घरको मालिकले एक अर्कामा घर साटासाट गरेको छ। भलै यो योगले एक प्रकारले चन्द्रमा र शनिको घर साटासाटलाई त्यति शुभ त मानिन्न, तर पनि यो एक प्रकारको विषादी खालको सम्बन्ध हो। खास चन्द्रमा र शनिको योगलाई विषादी सम्बन्ध भनिन्छ, विष योग भनिन्छ। तर बुधले फेरि शनिलाई राम्रो बनाइरहेको छ। यो कूटनीतिको क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले चाहिँ राम्रो कूटनीति निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसले स्पष्ट दर्शाएको छ। र पञ्चम घरमा बसेको बुध र शनिले आएको घरमा स्पष्ट हेरेको छ, हैन। शनिले चाहिँ तपाईँको आएको घरमा बुध र शनिले हेर्दाखेरि प्रशस्त आय आम्दानी दिन सक्ने भयो, मान इज्जत प्रतिष्ठा दिन सक्ने भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कुख्यात हुन सक्ने, विख्यात हुन सक्ने कुण्डलीको रूपमा चाहिँ यो राजा ज्ञानेन्द्रको कुण्डलीलाई लिन सकिन्छ। किनभने 12औं घरमा चन्द्रमा र पञ्चम घरमा शनि बसेको छ घर साटासाट भएर, र आएको घरमा पनि शनि र बुधले हेरेको छ। आएको घर भनेको पनि मान प्रतिष्ठाको घर हो, सिङ्गो जीवनको आय आर्जनको घर चाहिँ आएको घर हो, त्यसलाई चाहिँ शनि र बुधले फेरि सप्तम दृष्टिले हेरेको छ। त्यस पछाडि शनिले सप्तम घरमा हेरेको छ, त्यसले राम्रै गरेको छ सप्तम घरमा, त्यो चाहिँ श्रीमतीको घर हो, मित्रको घरमा हेरेको छ, बुधको घरमा हेरेको छ। त्यस पछाडि सप्तम घर भनेको आएको घरमा हेरेको छ, अष्टम नवम दशम घर भनेको चाहिँ धनमा हेरेको छ, त्यो चाहिँ राम्रो पक्ष देखिन्न। पैतृक सम्पत्तिमाथि चाहिँ त्यति साह्रो सहजता भएन उहाँलाई, हैन। भनिन्छ राजा चाहिँ वीरेन्द्रको रानी ऐश्वर्यको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरियो, हैन। त्यसकारणले पैतृक सम्पत्तिमा खास गरी दाजुको सम्पत्ति जसरी चाहिँ उहाँले प्राप्त गर्नुपर्ने हो, त्यो चाहिँ दोस्रो घरलाई चाहिँ पैतृक सम्पत्तिको घर पनि भनिन्छ, परिवार पनि हो दोस्रो घर भनेको। त्यसमा चाहिँ शनिको दृष्टि परेको हुनाले, दशम दृष्टि परेको हुनाले त्यो चाहिँ उहाँलाई प्राप्त भएन भनेर हामी भन्न सक्छौँ। अब यो भिडियो चाहिँ निकै लामो भइसकेको छ। अब म सरसर्ती उहाँको चाहिँ अब यो कुन कुन ग्रहहरू कुन कुन नक्षत्रमा बसेको छ भन्दाखेरि उहाँको एकदमै अद्भुत कुरो के छ भन्दाखेरि उहाँको लग्न चाहिँ शनिको नक्षत्रमा बसेको देखिन्छ, चन्द्रमा बृहस्पतिको नक्षत्रमा छ, सूर्य बृहस्पतिको नक्षत्रमा छ, एकदमै योगकारक भयो र बृहस्पतिले सूर्यलाई हेरेको पनि छ, सूर्य राजयोगकारक ग्रह हो। त्यसमाथि चन्द्रमा चाहिँ राहुको नक्षत्रमा बसेको छ, मङ्गल चाहिँ मङ्गलकै नक्षत्रमा बसेको छ, बुध बृहस्पतिकै नक्षत्रमा बसेको छ, बृहस्पति बृहस्पतिकै नक्षत्रमा बसेको। यसमा चाहिँ शनि र बृहस्पतिको धेरै नै बाहुल्यता देखिन्छ यो नक्षत्रहरूमा। सूर्य पनि बृहस्पतिको नक्षत्रमा बस्नु, बुध पनि बुद्धिको कारक ग्रह बृहस्पतिको नक्षत्रमा बस्नु र बृहस्पति आफै पनि आफ्नै बृहस्पतिको नक्षत्रमा बस्नुले उहाँको बुद्धिमा चाहिँ एकदमै, ज्ञानमा चाहिँ एकदमै प्रचुरता, बाहुल्यता, एकदमै महान विद्वानको रूपमा चाहिँ उहाँलाई हेर्न सकिन्छ। र बुध आफै बृहस्पतिको नक्षत्रमा बस्नाले पनि त्यो योग बनाएको छ। र शुक्र मङ्गलको नक्षत्रमा बसेको छ, यसले चाहिँ भौतिक सुख सुविधा र साहस दिन्छ भने शनि शनिकै नक्षत्रमा बसेको छ, यो अझै राम्रो भयो। एकदमै दीर्घ चाहिँ दूरदृष्टि भएको, एकदमै चाहिँ सहनशील, पर्खिन सक्ने क्षमता भएको व्यक्तित्वको रूपमा लिन सकिन्छ। र उहाँको लग्न पनि शनिकै नक्षत्रमा बसेको हुनाले उहाँमा सहनशीलता र धैर्यशीलता अत्यन्तै धेरै छ भनेर भन्न सकिन्छ। र राहु फेरि सूर्यको नक्षत्रमा बसेको छ। हेर्नुहोस् है, अद्भुत कुरो चाहिँ के छ भन्दाखेरि सूर्य बृहस्पतिको नक्षत्रमा बसेको छ, राहु सूर्यको नक्षत्रमा बसेको छ हैन। राहु भनेको चाहिँ एकदमै यो मायाजालको ग्रह हो, राजनीतिको, कूटनीतिको हैन, धूर्तताको, छलकपटको ग्रह हो राहु भनेको। राहु सूर्यको नक्षत्रमा बसेर फेरि के बनाएको छ, राजयोग बनाएको छ। हेर्नुहोस् है, सूर्य चौथो घरमा बसेर सत्तामा हेरेको छ हैन, तर राहु के भएछ, राहु चाहिँ सूर्यको नक्षत्रमा बसेको छ, यसले पनि सहयोग गरेको छ है कूटनीतिमा। र केतु शनिको नक्षत्रमा बसेको छ, केतु त अब यो खासै ऊ भएन, भाग्यमा बसेको केतुले चाहिँ एउटा धर्म कर्ममा विशेष चाहिँ रुचि राख्छ र शनिको नक्षत्रमा बसेकोले यो सन्यासकारक चाहिँ ग्रहको नक्षत्रमा बसेको छ। त्यो भएको हुनाले यो कुण्डलीमा उहाँको जीवनमा अब फेरि एकचोटि राष्ट्रिय सङ्कट आइपरेको छ। त्यो तपाईँ हामी सबैले चाहिँ हेरेका छौँ, बुझेका छौँ। र देश एकदमै अप्ठ्यारो अवस्थामा छ। देशको चाहिँ अवस्था के होला, देश रहने कि नरहने भन्ने वैदेशिक हस्तक्षेपहरू अत्यन्तै बढेको छ। देशमा शासन गर्ने नेताहरू, दलहरू चाहिँ विदेशीको इसारामा चलेको भान हुन्छ। सिङ्गो देश रित्तिएको छ, खाली भएको छ। भ्रष्टाचार, महँगी दिनदहाडै खुलेआम चाहिँ बढेको छ। न्यायाधीशहरू न्यायाधीश जस्तो छैनन्, अदालत त्यस्तो छैन, अदालत जस्तो छैन। एकदमै दादागिरी, गुन्डागर्दी, राजनीतिक दल र नेता कार्यकर्ताहरू चाहिँ जतिसुकै दोषी ठहर भए पनि उनीहरूलाई चाहिँ न्यायबाट अन्याय चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ जति अन्याय गर्दाखेरि पनि जनताले न्याय नपाउने खालको अवस्था छ। यो सबै कुरो हेर्दाखेरि चाहिँ देश एकदम ठुलो सङ्कटमा परेको बेलामा र योभन्दा अगाडि पनि बाल्यकालदेखि नै उहाँले चाहिँ बच्चामा राजगद्दीमा बस्नु, वंशनाश भएर राजा सिंहको परिवार सिद्धिँदाखेरि गद्दीमा बसेर देशलाई सम्हाल्नु, त्यसबाट फेरि प्रतिकूल परिस्थिति भएपछि उहाँले छोड्नु र सिङ्गो राज संस्था राजतन्त्र चाहिँ उन्मूलन हुनु र अहिले फेरि देशमा ठुलो सङ्कट आइपरेको, अन्तर्राष्ट्रिय परिस्थितिहरू पनि अहिले नेपालको लागि अनुकूल भइसकेको हुनाले र जनताले फेरि एकचोटि उहाँलाई चाहिँ फेरि एकचोटि चाहेको देखिन्छ। यो चाहिँ फेरि कुण्डलीले पनि यो दर्शाएको छ। जब जब परिस्थिति प्रतिकूल हुन्छ देशको, राज्य सत्ताको, त्यसमा फेरि चाहिँ राजा ज्ञानेन्द्रको आवश्यकता पर्छ भन्ने कुण्डलीले पनि दर्शाएको छ। र यो चाहिँ एकदम अद्भुत कुण्डली छ। यो कुण्डलीको व्याख्या विवेचना गर्नलाई त्यति सहज छैन, उहाँको जीवनसँग पनि अलिकति हामीले म्याचिङ गर्नुपर्ने हुन्छ। र नवांशमा उहाँको साह्रै बलियो छ, सूर्य उच्च छ, मङ्गल र मङ्गल सोग्री छ, सूर्य र मङ्गल सँगै बसेको छ है नवांश कुण्डलीमा हेर्नुहोस् है। दुईवटा साहसी ग्रहहरू, अग्निकारक ग्रहहरू हैन, सूर्य राजाको कारक ग्रह हो, उच्च भएर मेष राशिमै बसेको छ, सँगै मङ्गल बसेको छ सो राशि भएर मूल त्रिकोण राशिमा बसेको छ नवांशमा हैन। नवांश भनेको ग्रहको पावर हेर्ने कुण्डली त्यो हो, त्यो चार्ट हो। त्यो भएको हुनाले सूर्य र मङ्गलले चाहिँ उहाँलाई अत्यधिक साहसी, राज्य सत्ता दिलाउने, साहस गर्न चाहिँ सघाउने र सेनाको उहाँलाई पूर्ण साथ रहने देखिन्छ। नवांश कुण्डलीमा मङ्गल एकदमै बलियो सूर्यसँग बसेको हुनाले उहाँलाई सेनाको साथ चाहिँ उहाँले चाहेको खण्डमा जतिखेर पनि प्राप्त हुने खालको छ। र अहिले उहाँको चलिरहेको सरस्वती दशा हेर्दाखेरि उहाँलाई शुक्रभित्र शुक्र चलेको छ, शुक्रले सत्तालाई हेरिरहेको छ, अष्टमको र तेस्रो घरको मालिक हो हैन। यो एकदमै परिस्थिति आइरहेको छ। अब ग्रह गोचरमा चाहिँ अब ट्याक्कै शनि चाहिँ कुम्भ राशिबाट अब मीन राशिमा चाँडै जाँदैछ हैन। अब धेरै दिन छैन, अब 15 दिन जति पछि मीन राशिमा उहाँको लग्नमा, उहाँको शिरमा चाहिँ शनि आउँदैछ। शनि उहाँको कुण्डलीमा पञ्चम घरमा बसेको छ, एकदमै राम्रो छ हैन, त्रिकोणमा बसेको छ। र बृहस्पति पनि वृष राशिमा छ अहिले। अब केही समयपछि लगभग 1-1.5 महिनापछि चाहिँ उहाँको बृहस्पति पनि मिथुन राशिमा चौथो घरमा, उहाँको कुण्डलीको चौथो घरमा, जनताको घरमा आउने र जनताको पूर्ण समर्थन प्राप्त गर्ने र सत्तामा पनि हेर्ने हुन्छ। जब केन्द्रमा शनि र बृहस्पति जस्ता ठुल्ठुला ग्रहहरू आउँछन् तब उहाँलाई चाहिँ राज्य सत्ता प्राप्त हुन्छ भनेर महाविद्वानहरूले पनि भन्नुभएको छ र उहाँको कुण्डलीलाई म्याचिङ गर्दाखेरि पनि त्यो देखिन्छ। अब यो सङ्कटको घडीमा राजा ज्ञानेन्द्रलाई उहाँले चाहेर नचाहेर पनि जनताले चाहिँ उहाँलाई चाहेको देखिन्छ है। मैले चाहिँ यति भने, यो कुनै आग्रह पूर्वाग्रह राखेको होइन, कुण्डलीको विश्लेषण उहाँको जीवनसँग म्याचिङ गरेर, अहिलेको राजनीतिक परिस्थिति परिदृश्यलाई चाहिँ म्याचिङ गरेर र उहाँको जीवनको सम्पूर्ण कुराहरूलाई हेरेर गरिएको हो। यो ज्योतिषशास्त्रलाई एउटा चाहिँ दर्शनको रूपमा लिनुपर्छ र यो सबैभन्दा ठुलो दर्शन हो भनेर हामीले बुझ्नुपर्छ। यसले दर्शाएको, यसले देखाएको कुरा चाहिँ असत्य हुन सक्दैन भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्दै यो कुण्डलीको विषयमा सुनिदिनु होला, बुझिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर चाहिँ म ज्योतिष बुझ्नुहुने, ज्योतिष जान्नुहुने सबैलाई र ज्योतिषीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ केही सुझावहरू छ भने पनि म त्यो चाहिँ अपेक्षा गर्दछु र यति भन्दै फेरि अर्को भिडियोमा आवश्यकता अनुसार भेट्ने र भिडियो ल्याउने प्रतिज्ञा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।